के साथीहरू तपाईहरु पनि एउटा युट्युबर हुनुहुन्छ र साथीहरू तपाईले हेर्नुहुन्छ भने ठुलो ठुलो युट्युबरहरूको युट्युब थम्बनेल एट्र्याक्टिभ हेरिएको हुन्छ र कसरी हेरिएको हुन्छ र कुन कुन एप्लिकेसनबाट आफ्नो युट्युब थम्बनेल बनाएको हुन्छ जसको कारणले गर्दा भिडियोको थम्बनेल एट्र्याक्टिभ बनाएको हुन्छ। र कहिले तपाईले सोच्नु भएको छ जस्तै कि मैले यो भिडियो बनाएको छु, यो थम्बनेल बनाएको छु र यो थम्बनेल बनाएको छु र यो थम्बनेलमा तपाईहरु कसरी मिक्स कलर गर्न चाहनुहुन्छ। जबसम्म तपाईले आफ्नो थम्बनेलमा मिक्स कलर र एट्र्याक्टिभ बनाउनु भएन भने तबसम्म तपाईको अडियन्सले कोही हेर्दैन तपाईको भिडियो। थाहा छ? फर इक्जाम्पल तपाईले युट्युबमा जानुभयो र तपाईले हेर्नुहुन्छ भने नयाँ नयाँ फिल्म आएको होला अथवा कुनै भिडियोमा थम्बनेल होला कस्तो एट्र्याक्टिभ भएको हुन्छ र कस्तो फायर जस्तो लागेको हुन्छ, जसको कारणले गर्दा तपाईहरु सोच्न बाध्य हुनुहुन्छ कि ओहो यो भिडियो हेर्दा कस्तो होला भित्रको हैन। सो तपाईहरु के गर्नुहुन्छ, क्लिक गर्नुहुन्छ, किनकि तपाईले फर्स्ट उसको थम्बनेल हेर्नुहुन्छ र थम्बनेलले के गरिन्छ भने अडियन्सहरूलाई आफूतिर कनेक्ट गर्न तानिरहेको हुन्छ, जसको कारणले गर्दा उसको भिडियोमा भ्यू भन्नुहुन्छ मिलियन मिलियनमा गइरहेको हुन्छ भिडियो फिल्ममा अथवा भिडियोमा कसरी जान्छ तपाईलाई थाहा छ। एउटा थम्बनेलले गर्दा पनि तपाईहरुको भिडियोमा भ्यू इन्क्रिज गर्न सकिरहेको हुन्छ। सो तपाईलाई थाहा छ कि थम्बनेलमा मिक्स कलर कसरी गरिन्छ र एट्र्याक्टिभ थम्बनेल एउटा कसरी बनाउँछ एउटा युट्युबरले। यदि साथीहरू तपाई एउटा युट्युबर हुनुहुन्छ भने आजको भिडियो तपाईहरुको मोस्ट इम्पोर्टेन्ट हो, किनकि साथीहरू म जहिले नै तपाईहरुको लागि टेक्निकल सम्बन्धी भिडियोहरू लिएर आउने गर्दछु र तपाईलाई सिकाउने गर्दछु। सो तपाईहरु मेरो YouTube channel first time visit गर्नुहुन्छ प्लिज मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नु, बेल आइकनलाई प्रेस गर्नु। So let's start. So साथीहरू म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र अब म तपाईहरुलाई सिकाउन जाँदैछु सिम्पल तरिका युट्युब थम्बनेलमा मिक्स कलर कसरी गरिन्छ र युट्युब एउटा ठुलो ठुलो युट्युबरहरूले युट्युब थम्बनेल कसरी एट्र्याक्टिभ तरिकाले बनाएको हुन्छ। सो तपाईहरु भिडियोमा फर्स्ट टाइम आउनु भएको छ भने भिडियोलाई अन्तसम्म हेर्नुहोला। सो साथीहरू तपाईहरु यहाँबाट प्ले स्टोरमा जानुहोला। यहाँ हेर्नुहुन्छ प्ले स्टोर र प्ले स्टोरलाई मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू तपाईहरुले यहाँ एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्छ। यदि तपाईहरु एउटा युट्युबर हुनुहुन्छ र थम्बनेल बनाउन जान्नु भएको छ अलि पनि र तपाईहरु I hope कि तपाईहरु त्यो एप्लिकेसन डाउनलोड गरिसक्नु भएको होला। यदि गर्नु भएको छैन भने तपाईहरु फेरि त्यो एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ। फिक्सेबल तपाईहरु डाउनलोड गर्नुहोला। जस्तै कि फिक्सेबल तपाईहरु लेख्नुहुन्छ भने यहाँ साथीहरू यहाँ हेर्नुहुन्छ तल ओपन लेखेको छ पिक्चर एडिटर, मैले यो डाउनलोड गरिसकेँ। तपाईहरु फिक्सेबल लेख्नुहुन्छ भने यो खालको अप्सन आउँछ र तपाईँ एप्लिकेसन डाउनलोड गरिहाल्नु होला। बुझ्नुभयो साथीहरू? सो यहाँबाट मैले ब्याक भएँ, मैले अलरेडी फिक्सेबल एप्लिकेसन डाउनलोड गरिसकेको छु। सो यहाँ हेर्दा हुन्छ साथीहरू फिक्सेबल र मैले फिक्सेबल एप्लिकेसन क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू तपाईहरुको यस्तो खालको इन्टरफेस आउँछ र इन्टरफेस आइसकेपछि साथीहरू यो हेर्दा हुन्छ यसलाई डिलिट गरिदिनु होला। र डिलिट गरिसकेपछि साथीहरू तपाईहरु यहाँ माथि हेर्दा हुन्छ थ्री डट, त्यो थ्री डटलाई क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस आउँछ र तपाईहरु इन्टरफेसमा खोज्नु पर्यो, तपाईहरुलाई इमेज साइज खोज्नुपर्छ र यहाँ हेर्दा हुन्छ इमेज साइज लाइन नम्बर 5 मा छ हैन, 1 2 3 4 5 मा हेर्दा हुन्छ इमेज साइज र इमेज साइजलाई तपाईहरु क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरू यहाँ हेर्दा हुन्छ कस्टम छ र कस्टमको यहाँ हेर्दा हुन्छ यो थर्कोलाई क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरू तपाईहरु र के को तपाईहरु थम्बनेल बनाउन चाहनुहुन्छ, स्क्वायर साइज हैन, युट्युब थम्बनेल, युट्युब ब्यानर हैन, फेसबुक आर्टको हैन, तपाई युट्युबरको, ट्विटरको हैन, के के गुगलको हैन, तपाईहरु के को लागि थम्बनेल बनाउन चाहनुहुन्छ, कुन भिडियोको लागि तपाईहरु यहाँबाट सिलेक्ट गर्नु त हुन्छ। जस्तै कि मैले युट्युब थम्बनेलको बनाउँदैछु भने युट्युब थम्बनेल आइदियो कस्टममा र मैले साइज यस्तै छ 1280 बाई 720 र यसलाई ओके गरिदिनु होला। अब ओके गरिसकेपछि साथीहरू हेर्नुहुन्छ युट्युब भिडियोको साइजमा थम्बनेल आइसकेछ। अब साथीहरू तपाईहरुले के गर्नु पर्यो, यहाँ तपाईहरु एउटा फोटो सिलेक्ट गर्नु पर्यो। जस्तै कि तपाईहरु आफ्नो युट्युब थम्बनेलमा तपाईहरु कुनै फोटो राख्नुहुन्छ नि, फोटो राख्नुहुन्छ भने तपाईहरु एउटा फोटो सिलेक्ट गर्नु पर्यो। सिलेक्ट गर्नको लागि साथीहरू यहाँ माथि हेर्दा हुन्छ एड अप्सन, एड अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू यहाँ हेर्दा हुन्छ फ्रम ग्यालरीमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाईहरु एउटा फोटो सिलेक्ट गर्न सक्नुहुन्छ, जस्तै कि मैले गरिरहेको छु है। सो साथीहरू मैले एउटा फोटो सिलेक्ट गरिसकेको छु र अब यहाँ हेर्न सक्नुहुन्छ फोटो मेरो ठुलो भइहालेछ हैन। अब ठुलो भइसकेछ भने यसलाई यहाँबाट सानो पनि गर्न सक्नुहुन्छ र यस्तो छ भने फोटो साथीहरू अब यो फोटोलाई तपाईहरु बढाउन अलि सानो गरिदिएर जता लगाउन चाहनुहुन्छ यताभन्दा यता, यताभन्दा तपाईहरु हैन लगाउन चाहनुहुन्छ भने यता लगाउनु र यसलाई ठुलो गरिदिनु हुन्छ र फोटोलाई ठुलो गर्दा यसरी हुन्छ है। र तपाईहरु फोटोको अलि इन्क्रिज गर्न चाहनुहुन्छ, यति राम्रो हेरोस् भने यति गरेर हुन्छ है। र यति गरिसकेपछि साथीहरु तपाईहरु यहाँ हेर्दै हुनुहुन्छ माथिमा दाब क्लिक गर्नु होला। क्लिक गरेपछि साथीहरु यहाँ लक लगाइदिनु होला। अब लक किन लगायो भने साथीहरु तपाईहरु यो अब त्यति बेला यो थियो भने हैन, फोटो सेलेक्ट थियो भने यता यता हिल्दै थियो। अहिले तपाईहरु फोटो सेलेक्ट गर्नुहुन्छ भने न फोटो सेलेक्ट हुन्छ र न हिल्छ कतै, जहाँ लगाउनु भयो त्यति बस्छ है। सो अब यति गरिसकेपछि साथीहरु तपाईहरु जे लेख्नुभयो तपाईहरुको टाइटल के हो हैन, कुन क्वालिटीको भिडियो बनाउँदै हुनुहुन्छ, तपाईहरु ब्लगर हुनुहुन्छ, ब्लगर हैन लगाउनुहुन्छ भने ब्लगर टाइटल राख्नु होला है। र तपाईहरु टेक्निकल भिडियो बनाउँदै हुनुहुन्छ भने तपाईहरुको टेक्निकल भिडियो सम्बन्धी हैन कुन भिडियो बनाउँदै हुनुहुन्छ त्यो भिडियोको टाइटल लेख्नु होला हैन। अब लेखिसकेपछि साथीहरु तपाईहरुलाई थाहै होला कि लेख्नको लागि यहाँ टाइटलमा जानु होला, एमा यहाँ क्लिक गर्नु, टाइटल यहाँ सिलेक्ट हुन्छ र यहाँ तपाईहरु सिलेक्ट गरिसकेपछि साथीहरु हैन, सिलेक्ट गरिसकेपछि साथीहरु यहाँ सिलेक्ट गर्नु होला। गरिसकेपछि साथीहरु अब तपाईहरु टाइटल के कसो लेख्नुपर्छ सब थोक तपाईहरु यहाँबाट लेखेर त्यसपछि ओके गरिदिनु होला है। गरिसकेपछि साथीहरु तपाईहरु यहाँ लेख्नु होला, जस्तै कि केही लेख्नुभयो यति हैन। अब टाइटल लेखिसकेपछि साथीहरु तपाईहरु हैन यो टाइटललाई हैन के गर्नु पर्यो, कलर गर्नु पर्यो। कलर गर्नु लेख्नु, कलर यसरी गर्न सक्नुहुन्छ हैन। जस्ट कि न्यू टाइटल मैले लेखेँ हैन। अब तपाईहरुलाई न्यू टाइटलमा यति गरिसकेपछि साथीहरु तपाईहरु चाहनुभयो भने यसको ब्याकग्राउन्डमा मैले केही लगायो भने यति राख्न सक्नुहुन्छ यस्तो गरेर हैन। अब यसलाई बढाउन पनि सक्नुहुन्छ, यसरी गरेर बढाइदिनु भयो। र बढिसकेपछि साथीहरु यति तपाईहरुले यति लेखेर राखिदिनु भयो पर्यो। अब यति गरिसकेपछि साथीहरु तपाईहरु यसलाई क्लिक गर्नु होला। गरिसकेपछि साथीहरु यस्तो खालको इन्टरफेस आइदिन्छ र आइसकेपछि साथीहरु यो हेर्नु त अलि लेखिएको तपाईहरु डिजाइनमा लेख्न सक्नुहुन्छ यस्तो गरेर। त जस्तै कि ब्ल्याक यति मलाई लागेर यति राम्रो लागिरहेछ है। यसलाई अब यसलाई सानो गर्नु ठुलो भइहाल्यो भने यति ठुलोमा राख्दा हुन्छ। र टाइटल मैले जस्ट सिकाइरहेको छु, तपाईहरु जुन टाइटल लगाउनु त्यस्तै तरिकाले तपाईहरु गर्नु होला है। अब गरिसकेपछि साथीहरु तपाईहरु राम्रो लाग्यो भने यस्तै गर्ने लक लगाइदिनु। लगाइसकेपछि साथीहरु यस्तै गरेर तपाईहरु कुनै केही टाइटलको बारेमा लेख्दै हुनुहुन्छ अथवा त्यसको हैन तपाईहरु यसको एउटा PNG photo गुगलबाट डाउनलोड गरिहाल्नु होला। गरिसकेपछि साथीहरु तपाईहरु यहाँ सिलेक्ट गर्नु। अब सिलेक्ट कसरी गर्ने, राख्ने कसरी, अब जस्तै यहाँ प्लस आइकन माथि क्लिक गर्नु होला, फ्रम ग्यालेरीमा जानु होला। सिलेक्ट डाउनलोड गरिएको फोटो सब थोक तपाईहरुको यहाँ आइदिन्छ, बुझ्नुभयो साथीहरु। जस्तै कि साथीहरु हैन मैले एउटा टिकटकै लिएँ अनि टिकटक लेखेको छु, यति ठुलो छैन। अब यो गोला मैले गरेँ यति, जस्तै कि जति जति मलाई चाहियो भने त्यति मात्रै आउँछ है। सो यहाँबाट तपाईहरु सानो गर्दा हुन्छ। यति गरिसकेपछि साथीहरु तपाईहरुको भइहाल्छ भने तपाईहरु यहाँबाट टिकमा लगाइदिनु। अब लगाइसकेपछि साथीहरु तपाईहरु यति लेख्दा हुन्छ, यति गर्दा हुन्छ। र जस्तै कि मैले टिकटकको यो एउटा भिडियो बनाइदिएछु भने टिकटकको मैले लोगो एउटा हालिदिएँ। र हालिसकेपछि साथीहरु तपाईहरु यति गर्छु। अब तपाईको थम्बनेलमा तपाईहरु यस्तै गरेर तपाईहरु भर्नु होला, राख्नु होला। यसलाई पनि तपाईँ एट्र्याक्टिभ बनाउन चाहनुभयो भने बनाउनु होला। र हैन तपाईहरु भइसक्छ भने तपाईहरु यहाँबाट लक गरिहाल्नु होला। मेन फोकस हो मलाई के हो साथीहरु, तपाईहरु जुन युट्युब थम्बनेल बनाउनुहुन्छ त्योमा ब्याकग्राउन्ड कति साथीहरुलाई ब्याकग्राउन्डमा मिक्स कलर गर्न आउँदैन, मेन फोकस हो। सो तपाईहरुलाई मैले ब्याकग्राउन्डमा मिक्स कलर कसरी गर्छ सो म तपाईहरुलाई सिकाउन जाँदैछु। अब यति गरिसकेपछि साथीहरु तपाईहरु यहाँबाट यहाँ तल हेर्दै हुनुहुन्छ, यो तलमा यसलाई सिलेक्ट गर्नु होला, यो डबल थ्रीमा यसलाई सिलेक्ट गरिसकेपछि साथीहरु यहाँ हेर्दै हुनुहुन्छ कलरको अप्सनमा क्लिक गर्नु होला। कलरको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु यहाँ हेर्दै हुनुहुन्छ यस्तो खालको कलर छ। अब एउटै कलर हेरिरहेछ, एउटै कलर हेरिरहेछ हैन। अब जुन तपाईहरु कलर राख्नुभयो भने एउटै कलर हेरिरहेछ, यो मिक्स कलर त आइरहेको छैन। तल हेर्दै हुनुहुन्छ गार्डियन्टमा अब मैले यो मिक्स कलर बनाएको छु र मैले मिक्स कलर कसरी बनाएको छु तपाईलाई थाहा छ। जस्तै कि मैले यहाँ हेर्दै हुनुहुन्छ यो गार्डनमा मैले मिक्स कलर बनाएको छु, यो कलर बनाएको छु, यो कलर बनाएको छु। यो मिक्स कलर कसरी बनाउँछ तपाईहरुलाई थाहा छैन भने साथीहरु अब मैले एउटा सिम्पल एउटा यो कलर लिएँ हैन। र यो सिम्पल एउटा यो कलर लिएसकेपछि साथीहरु तपाईहरु यो प्लस आइकन छ, यो प्लस आइकनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरु तपाईहरु यो सिम्पल यति छ हैन। अब यसलाई योबाट तपाईहरु मिक्स कलर बनाउन सक्नुहुन्छ यहाँबाट। र मैले तपाईहरुले यो एक एक पोइन्ट तपाईहरुले सिकाउँदैछु, सो तपाईहरु भिडियोलाई अन्तसम्म हेर्नुहोस् साथीहरु है। सो साथीहरु यति गरिसकेपछि साथीहरु तपाईहरु मिक्स कलर गर्नको लागि अब दुईवटा मात्रै छ। अब यो प्लस आइकन एउटा सिलेक्ट गर्नु होला। गरिसकेपछि साथीहरु यहाँ हेर्दा चाहिँ एउटा बक्स आयो र यो बक्स आइसकेपछि तपाईहरु यो बक्समा एउटा कलर सेट गर्नु पर्यो। यो कलरमा क्लिक गर्नु होला। अब तपाईहरुलाई जुन मन लाग्छ कलर राख्नको लागि हैन थम्बनेलमा त्यो कलर राख्दा हुन्छ। जस्तै मैले यो राखिदिएँ यति गरिदिएँ भने अब हेर्न सक्नुहुन्छ बिचमा यो आइदियो हैन साथीहरु, सिम्पल। फेरि अब अर्को मलाई बक्स थप्नु पर्यो भने अर्को कलर राख्नको लागि योमा क्लिक गरेँ, कलर अप्सनमा क्लिक गरेँ। क्लिक गर्छु साथीहरु यति खालको यस्तो मलाई कलर मन परायो। अब यहाँ हेर्न सक्नुहुन्छ मेरो बिचमा एउटा माथिमा के छ यो छ, अर्कै अर्कै कलर आइदियो। फेरि मलाई एउटा मन पर्यो एउटा अर्को कलर राख्नको लागि फेरि यस्तै गर्नु। यस्तै गरिसकेपछि साथीहरु यस्तै गरी मैले एउटा बनाइदिएछु है। सो तपाईहरु यस्तै गरेर साथीहरु तपाईहरु हैन एउटा कलर बनाउन सिक्नुहुन्छ मिक्स कलर। सो साथीहरू मैले बनाउँदैछु र यस्तै गरी तपाईँहरू यहाँ यति गरेर बनाइदिनु होला है। सो मैले यति बनाइसकेको साथीहरू, यस्तै गरी मैले बनाइदिएर हेर्दैछु लास्टमा है। सो साथीहरू यहाँ हेर्न सक्नुहुन्छ मैले एउटा मिक्स कलर बनाइसकेको छु र बनाइसकेको साथीहरू अब तपाईँहरू बनिसकेको छ भने तपाईँहरू यहाँबाट यसलाई जति गर्दा हुन्छ, यता ठुलो गर्दा पनि हुन्छ, यति मैले गरिदिएँ। अब गरिसकेको साथीहरू यहाँ यसलाई प्लस ओके आइकनमा क्लिक गर्नुहोला। गरिसकेको साथीहरू तपाईँहरूको त्यो कलर हेर्नु त तपाईँहरूको एउटा त्यो थम्बनेलको ब्याकग्राउन्डमा आएर सेट यस्तो भइहाल्छ। र तपाईँले मन पर्यो भने यो कलर राख्नु होला, नत्र तपाईँले अझै एट्र्याक्टिभ बनाउन चाहनुहुन्छ भने अझै कलरहरू थप्न एड गर्न मिल्छ। जस्तै कि मैले तपाईँहरूलाई सिकाइसकेको छु। र अब फोटोको जो हुन्छ नि फोटोको क्वालिटीमा चेन्ज भए गरेर्नु, फोटोको ब्याकग्राउन्डमा स्याडो कसरी ल्याउँछ त्यो अब मैले सिकाउन जाँदैछु। सो साथीहरू तपाईँहरू फोटोलाई होइन अब यतिमा क्लिक गर्नुहोला। गरिसकेको साथीहरू यहाँ एम एडजस्टमा क्लिक गर्नु, योमा क्लिक गर्नुहोला, यो अप्सनमा क्लिक गरिसकेको साथीहरू तपाईँहरू फोटोलाई लकबाट अनलक गर्नुहोला। गरिसकेको साथीहरू फोटोलाई सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसकेको साथीहरू यस्तो खालको इन्टरफेस आउँछ र इन्टरफेस आइसकेको साथीहरू तपाईँहरू यहाँ यस्तो स्कर्टलाई यस्ता गरिदिनु होला। गरिसकेको साथीहरू यहाँ हेर्नुहुन्छ स्ट्रोकमा क्लिक गर्नुहोला, गरिसकेको यस्तै क्लिक गर्नुहोला। स्ट्रोकमा क्लिक गरिसकेको साथीहरू यहाँ हेर्नुहुन्छ तपाईँहरूको फोटोको ब्याकग्राउन्ड फोटोको साइड साइडमा हेर्नु त एउटा व्हाइट कलरको आइदियो न। अब यसलाई बनाउनु पनि सक्नुहुन्छ, जस्तै कि तपाईँ जुन कलर राख्दा हुन्छ बेस्ट हुन्छ, तपाईँले जुन कलर तपाईँलाई राम्रो लाग्छ त्यो कलर राख्दा हुन्छ है। सो मैले एड गरेछ व्हाइटै कलर राखेको छु भने ए व्हाइट कलर राखिदिएछु है। अब यति गरिसकेको साथीहरू तपाईँहरू होइन स्याडोमा क्लिक गर्नु होला। गरिसकेको साथीहरू यहाँ यसलाई अन गर्नु होला। अब स्याडो अन गरिसकेको साथीहरू तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यसलाई ठुलो यति बनाइदिनु होला, यति ब्याक गरिदिनु होला। यति गरिसकेको साथीहरू होइन यति गरिसकेको साथीहरू तपाईँ यो ब्याक यसलाई नबनाउनु, यति कमै गरिदिनु होला। जस्तै कि हेर्नु त आवश्यक हेर्नुहुन्छ, अब हेर्न सक्नुहुन्छ तपाईँको फोटोको ब्याकग्राउन्डमा कलर हेर्नु। अब कलर तपाईँ पनि फोटो स्याडोको होइन कलर चेन्ज पनि गर्न सक्नुहुन्छ, यस्तो गरेर यो गरेर यो गरेर तपाईँले जुन कलर स्याडो मन लाग्छ है त्यो गरेर राख्दा हुन्छ है। सो मैले यति राख्दैछु। अब राखिसकेको साथीहरू तपाईँको एउटा थम्बनेल पूर्ण रूपमा तयार भइहाल्छ भने त्यसपछि तपाईँहरू सेभ गर्नको लागि माथि यहाँ हेर्दा हुन्छ यो सेयरकोमा योमा क्लिक गर्नु होला। क्लिक गरिसकेको साथीहरू यहाँ हेर्दा हुन्छ यस्तो खालको अप्सन हुन्छ र यहाँ एउटा कस्टम छ र कस्टममा क्लिक गर्नु होला। कस्टममा क्लिक गर्छ तपाईँहरू अल्ट्रामा क्लिक गर्नु होला। गरिसकेको साथीहरू यहाँ सेभ टु ग्यालरीमा क्लिक गर्नु होला। अब गरिसकेको साथीहरू तपाईँहरूको यस्तो खालको अप्सन आइदिन्छ र अब तपाईँहरूलाई मैले डाइरेक्ट ग्यालरीमा लिएर जाँदैछु। अब त्यो फोटो सेभ भएको भएन। सो यहाँ हेर्न सक्नुहुन्छ साथीहरू मेरो फोटो एउटा त्यो थम्बनेल तयार भएर आइसकेछ। सो साथीहरू म तपाईँलाई सम्पूर्ण तरिका सिकाइसकेको छु एउटा युट्युब थम्बनेलमा कसरी मिक्स कलर गरिन्छ र आफ्नो युट्युब थम्बनेललाई कसरी एट्र्याक्टिभ बनाउन सकिन्छ, सम्पूर्ण तरिका A to Z सिकाइसकेको छु। अलि भिडियो लङ भइसकेछ, त्यसको लागि केही प्रब्लम छैन साथीहरू, तर मैले तपाईँहरूलाई सिकाइसकेको छु नि, त्यो मेरो लागि महत्त्वपूर्ण हो। सो तपाईँहरू त्यो भिडियो हेरिसक्नु भएको होला भने तपाईँहरू सम्पूर्ण तरिका सिकिसक्नु भएको होला र भिडियोको युट्युब थम्बनेल कसरी बनाउँछ सम्पूर्ण तरिका मैले तपाईँहरूलाई सिकाइसकेको छु। र यस्तै गरी तपाईँहरू आफ्नो युट्युब थम्बनेलको एट्र्याक्टिभ थम्बनेलहरू बनाउन सक्नुहुन्छ। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राखिदिनु होला र भिडियोलाई सेयर पनि गरिदिनु होला र भिडियो लाइक गर्नु भएको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र YouTube channel first time visit गरिदिनु प्लिज युट्युब च्यानललाई सब्सक्राइब गर्न बेल आइकनलाई प्रेस गरिदिनु होला। फेरि भेट्न साथीहरू तपाईँलाई मैले नेक्स्ट भिडियोमा।